पनि रोएको छैन त के हो यो त? अनि सबैजना खुसी हो कि के हो? त्यस्तो
भाइरस चाहिँ सयमा सय गुणै राम्रो लाग्यो मलाई।
रिग्रेट छैन क्या, यतिकै यस्तो भयो भन्ने छैन क्या।
बेस्ट लाग्छ मलाई पासाङ दाईको। त्यहाँमा लाग्नुको सबभन्दा ठुलो हात पनि पासाङ दाई हो।
Guys, back to my channel. आज कम्पनी यहीँ पनि चपिरहेको छु। जस्तै दीपक गोलीबार छ होइन, फाइनली होइन बोजोको होइन अन्तिम संस्कारमा जानुभएको थियो होइन। यसै गार्डिङ होइन भाइरसको बारेमा होइन थुप्रै कुराहरू गर्नुभएको छ। यसै कारण चट्टो क्लिप भएर बुझिहाल्नुहुन्छ।
अब लगभग लगभग काम भइरहेछ होइन, सकिन सकिन पनि लाग्यो कि मलाई ठ्याक्कै थाहा भएन। हावा एकदमै चलिराखेको छ अनि म चाहिँ एकछिनभित्र त्यहाँ एकछिन गर्मी पनि भएर बाहिर हावा खान आएँ। अनि बेबो त बिहानै गयो पहाड, अब उसको मूल घरमा पनि काम हुँदैछ नि त, त्यहाँ गयो। तर अब यहाँनिर चाहिँ सबैजना अरू बाहेक अब बुवा मम्मी होइन अनि भाइरस ज्वाइँ सबै यहीँ हुनुहुन्छ। अनि जे होस् मलाई चाहिँ अब यहाँ अब बहिनीकोमा साह्रो गाह्रो पर्दाखेरि नै त हो होइन, सुख दुःखमा त्यही त हो। अनि अब शशाङ्क अनि सिजलिङहरू चाहिँ अब शशाङ्कको चाहिँ अब डक्टरले त्यहाँनिर चाहिँ अब कमी छ नि त अहिले हस्पिटलमा, अनि छुट्टी नै नदिने रहेछ क्या सिनियरहरूले। अब कुरा भएको थियो, अब उसले धरानै आइज न बेलुकाखेर एकछिन अनि जानुपर्छ भनेर भन्दै थियो। अनि म चाहिँ अब मेरो त यहीँनिर हो क्या, मेरो लगभग लगभग यो बाटो त अब हामी यता घुमेर आउनुपर्छ, तर सिधै जाने हो भने त यहीँ तर निस्किहाल्छ अनि इटरी भइहाल्यो होइन, हाम्रो चाहिँ सजिलो छ। अनि म यहाँ आएँ। जोस् मलाई ज्वाइँको एउटा कुरा के मन पऱ्यो भन्दाखेरि एकदमै डाउन टु अर्थ क्या भाइरस पनि। अब त्यो ज्वाइँ हो भनेर यसो गरेर बस्ने समय पनि होइन होइन। अनि तर जोस् ऊ मान्छे एकदमै सहयोगी, जे गर्न पनि उसलाई लाज नलाग्ने, अब आफ्नो परेको बेलामा सबै कुरा गर्ने होइन। अनि त्यो एउटा राम्रो पक्ष पनि भयो। बेबो बिचरा पाहाड गएको छ, अब पाहाड गइसकिसके पछाडि अब यहाँ पनि गर्नु पऱ्यो नि त। बेबोले धेरै गरेको छ कि अब उसले यहाँ गऱ्यो, अब पाहाडमा पनि गयो। पाहाडमा चाहिँ मूल घर भनौँ न, मूल घर छ, अनि त्यहाँ पनि काम गरिरहनु भएको छ नि त। अनि त्यहाँ जाँदैछ बेबो गयो। अनि होस् यहाँनिर चाहिँ ज्वाइँले धेरै गरिरहनु भएको छ, यहाँनिरदेखि लिएर यताउता अब हामीले गर्ने सक्ने पनि गरिराखेका छौँ। तर मेन भनेको चाहिँ अब जे होस् एउटा ज्वाइँ भएर पनि होइन आफ्नो ससुरालीलाई यत्तिको गर्नु भनेको चाहिँ धेरै धेरै नै ठुलो कुरा हो क्या। म पनि यही भन्छु क्या, अब अहिलेको यो समयमा अहिलेको यो शताब्दीमा हामीले ज्वाइँ भनेर चाहिँ म यहाँ भनेर यसरी उपर खुट्टी लाएर बस्ने ठाउँ पनि होइन, समय पनि होइन। र त्यो ससुरालीलाई पनि आफ्नै घर सम्झेर गर्नुपर्ने अवस्था बेला होइन। अब अहिले भनेको चाहिँ अब त्यसरी हामीले गर्नुपर्छ। र यो कुरामा चाहिँ भाइरस चाहिँ सयमा सय गुणै राम्रो लाग्यो मलाई यो कुरा। अब हामी
त्यसपछि सिजनी रोहिणी बार छ हजुर थाहा नहोला, बेबो बलक्सको होइन बोजो बित्नु भएको थियो होइन। यसै गार्डिङ होइन सारा युट्युबरले हेटहरू पाउनु भएको थियो होइन सुरक्षा अनि सिजनी रोहिणीले होइन। यसै कारण सिजनी रोहिणीले केही कुराहरू गर्नुभएको छ, चट्टो क्लिप भएर बुझिहाल्नुहुन्छ।
बेला अगाडिदेखि खोजिराख्नु भएको थिएछ बोजूले, अनि त्यस पछाडि आयो, अनि त्यस अलिकति बोजू म आएँ यताउति हुन्छ नि त, अनि पानी हातबाट उयो क्या।
त्यति पछि
अब म त चिता पनि बहिनीले नै जलाएको भए हुन्थ्यो नि जस्तो, अब मनबाट त्यस्तो आउँदो रहेछ क्या। जे भए पनि त आफ्नो बोजूलाई कति चाहिँ अब त्यसलाई पनि तर एउटा सेटिस्फ्याक्सन चाहिँ भयो कि यो उमेरमा मैले वे मम्मी मान्छेहरूलाई किन त्यो जे गर्दा पनि नपचेकै हुन त अब त्यो आफ्नो आफ्नो हो होइन, कसैलाई पनि सेटिस्फ्याक्सन दिन सकिँदैन।
तर दरद चाहिँ पुरा आँसु चाहिँ एउटै।
अनि अब मनमा पीडा, मन कति रुइराखेको छ, अब हजुरलाई कति मन दुखेको छ, म आफू म छोरी नै पनि थाहा पाउँदिनँ, मलाई कति मन दुखेको छ हजुरले थाहा पाउनुहुन्न नि त।
अँ अँ, त्यो त कहाँ थाहा हुन्छ त अनि।
अनि कोही पनि रोएको छैन त के हो यो त? अनि सबैजना खुसी हो कि के हो?
केही पनि रोनु।
त्यस्तोहरू पो भन्छ। हे भगवान्।
तर एउटाले कति राम्रो कमेन्ट आइरहेको छ तेरोमा, अब अलिक उ गर्नु उसलाई नदेखाए पनि उसलाई अब बाहिर रुएर नदेखाए नि भित्र उसलाई पुरै उ भएको छ भनेर कमेन्ट गरिराखेको छ त। अँ अँ
कन्ट्याक्टहरूमा त हुन्छ नि, अनि तर त्यसको मतलब यो होइन कि सधैँ सँगै हुनुपर्छ सँगै भन्ने होइन क्या।
अँ
अब तर अब कुराहरू त भइबस्छ नि त, तर उसलाई पनि त्यही भएको छ क्या लास्टमा।
आँट त पनि बुझाउनु पर्यो नि त। उसले रोएर कराएर होइन त, ऊ नगरेको पनि होइन नि त। उसले सानो उमेरमा बोजूलाई यता ल्याए सबै उसले नै यतिसम्म गरेकै हो त।
अन्त गरे गरे
अनि गर्दा गर्दा नै भएन भने के गर्नु र?
त्यही त भन्दैछु त म, उसलाई पनि त्यो रिग्रेट छैन क्या, यत्तिकै यस्तो भयो भन्ने छैन क्या, गर्यो भन्ने छ नि त। ए हो, म त यो कुराहरू त अब त्यो जति जे छ मान्छे आफ्नो आफ्नो पिओभी राख्छ मेन टिकटकमा क्या, राखोस् भनेर कुरा नगरौँ भनेको फेरि घर आउन साथ कुरा निस्किहाल्यो।
अनि यसपछि सुरक्षा केसी बार छ भने फाइनली होइन मैले भन्दा पनि होइन उहाँको केही क्लिप परेर बुझिहाल्नुहुन्छ।
ओहो, के देख्न पर्यो मेरो यो आँखाले? बाटो त पिच बनाएको त पुरै अहिले। आमामामामामामा, ल बधाई छ मेरो बुढालाई, मेरो बुढाको जिन्दगीभरको गुनासो पुरा भएछ। जहिले पनि आउँदाखेरि बागलुङको बाटो यस्तो चिल्लो यति राम्रो छ, हाम्रो बेनीको बाटो किन बनाउनन् भनेर मेरो बुढाले कति दसौँ वर्ष भइसक्यो भन्न लाग्यो भ्लगमा। अहिले चाहिँ फाइनली बधाई छ हामी सबैजनालाई, बाटो बनेछ यार। आहा नि भरि खुसी लाग्यो त, लास्टै खुसीको खबर हो है। आहा पिच रोड चिल्लो बाटो हाम्रो बेनी जाँदा पनि अब सही हो। ल मुस्ताङ जान अब धेरै टाइम लाउने नि नलाउने भयो नि त। अनि यति बाटो बनेपछि त अब कति टाइम लाग्ला, 2 घन्टामा यहाँ आइन्छ। Hey Siri, what's the time? ल पोखराबाट यहाँसम्म आउन 1.5 घन्टामै पुगिन्छ होला उस्तै परे। अनि यहाँबाट बेनी पुग्न त अब छिटै पुगिने भयो त। ओहो पिच रोड नाइस गाइस। अब कहाँसम्म पिच रोड छ भन्ने थाहा छैन, तर यति बनाउनु भनेको नि जे होस् राम्रै हो।
त्यसपछि लक्ष्मी श्रेष्ठ बाट छ होइन, फाइनली मैले भन्दा पनि होइन एकदमै इमोसनल कुराहरू गर्नुभएको छ। यसरी रिगार्डिङ छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
म चाहिँ युट्युबर हो, म त सोसल मिडिया क्रिएटर हो, त्यही भएर मैले मेरो लाइफ देखाउँछु यसरी युट्युबमा, त्यही भएर हजुरहरूलाई थाहा हुन्छ एन्ड अल। नत्र अब कसैको नि बोयफ्रेन्ड नभएको कसै पनि बोयफ्रेन्डसँग बाहिर नबसेको, बाहिर नहिँडेको त्यस्तो हुँदैन। अब हुन्छ होला कुनै कुनै, तर इभन दो जे भए पनि we are no one to जज कसैको लाइफमा एन्ड अल, त्यस्तो लाग्छ मलाई चाहिँ है। लाइक लास्ट भिडियोमा धेरैले कमेन्ट गर्नुभयो, ए हजुरहरू सँगै सुत्नुहुन्छ, सँगै हुनुहुन्छ, सँगै एउटै बेडमा। ओ my God, मान्छेहरूको कमेन्ट्स र मान्छेहरूको माइन्ड चाहिँ के हो भनेको के, अभियसली हामी बोयफ्रेन्ड गर्लफ्रेन्ड हो, अब हामी के गर्छौँ कस्तो गर्छौँ के भन्दा त्यो चाहिँ सोसियल मिडियामा चाहिँ मैले त्यो चाहिँ देखाउँदिनँ होइन, त्यो देखाउन पनि मिल्दैन। हेर्नुहोस् अहिले चाहिँ म एक्लै छु, जे जस्तो भए पनि। अब चाहिँ गुड नाइट हुने टाइम भइसक्यो। अब भ्लग।
त्यसपछि होइन पासप लामा शेर्पा र होइन रन्जित पौडेल बाट छ, फाइनली उहाँ पोडकास्ट गर्नुहुन्छ होइन। यसै रिगार्डिङ उहाँको पोडकास्ट आएको थियो। यसै रिगार्डिङ दुईजनालाई होइन कम्पेयर गरेको रहेछ धेरै भ्युवर्सले होइन। यसै रिगार्डिङ होइन उहाँले के कुराहरू गर्नुभएको छ रन्जित पौडेलले, यसै रिगार्डिङ छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
सबै चिज बेस्ट लाग्छ मलाई पासाङ दाईको, सबै चिज हो। दाजुभाइ कहिलेकाहीँ नोकझोक हुन्छ, गफ हुँदैन, झगडा पर्छ आफ्नो ठाउँमा होला, तर मेरो मिडियामा लाग्नुको सबभन्दा ठुलो हात पनि पासाङ दाई हो।
ए।
मिडियामा मैले कसैलाई नचिन्दाखेरि उहाँले लगाइदिएको मलाई जब, त्यसपछि मेरो लाइफको टर्निङ पोइन्ट पनि त्यही दाई हो।
उहुँ।
त्यसैले ह्युज रेस्पेक्ट जहिले पनि, उच्च सम्मान छ दाईप्रति जहिले पनि म हो। अब कहिलेकाहीँ धेरैजनाले हामी दुईजनालाई चाहिँ एक अर्का कम्पिटिटर रूपमा लिन्छन्, उहाँ पनि पोडकास्ट गर्नुहुन्छ दाई पनि, अनि म पनि गर्छु। पहिला हामी सँगै टिभीमा पनि काम गऱ्यो, फेरि लगभग लगभग पछिल्लो समय गेस्ट पनि बोलाउने उही उस्तो उस्तो पनि भएको थियो, अनि धेरैले लिए। तर कहिले पनि मैले चाहिँ दाईलाई चाहिँ मेरो गुरुभन्दा तल राख्न चाहिनँ होइन।
उहुँ।
हो भेट हुन धेरै बोल्दैनौँ, तर ती दाईले गर्दै जहाँ छु जे छु जुन अवस्थामा छु, कहिलेकाहीँ ती दाईको कारणले नै हो अलिकति इगो आउँछ, इगो पनि पोजिटिभ होइन। त्यो दाईले त गर्न सक्यो मैले किन सक्दिनँ होइन।
उहुँ।
त्यो दाईलाई हेरेर सिक्छु, दाईले काम गर्ने शैलीहरू कसरी आफूसँग काम गर्नेलाई रिझाएर राख्नुहुन्छ, काम कसरी निकाल्ने दाईबाट सिकेको छु नि त।
उहुँ।
अनि सो दाईलाई यहीँबाट भन्न चाहन्छु, कहिले पनि उहाँ चाहिँ मेरो हुन्छ नि कम्पिटिसनको मामलामा कहिले पनि होइन, मभन्दा धेरै माथि हुनुहुन्छ, माथि हुनुहुन्छ थियो र सधैँ रहिरहनु हुनेछ।
त्यसपछि गोर्खाली राइडर बाट छ होइन, फाइनली मैले के रिप्लाई गर्नुभएको छ मैले भन्दा पनि उहाँको केही क्लिपहरू बुझिहाल्नुहुन्छ।
धेरै पछि भ्लग सुरु गर्दै होइन, के गर्नु, यस्तै छ अस्ट्रेलियाको लाइफ। मरुन्जनी काम गरेको केटा है, यस्तो लोत परेर आएको हुन्छु है, अनि घत्रक्क सुत्नु मन लाग्छ कि कसम केटा, कतिखेर बेडमा पल्ट्यौँला जस्तो हुन्छ। फिजिकल काम छ नि त, अनि त्यो कारणले गर्दा हप्तै दिनभरि काम गरेर बित्छ, एक दुई दिन छुट्टी हुन्छ, अनि त्यो दिन चाहिँ सुतेरै बसिरहेको हुन्छ, कि त सरसफाइ कि त कुकिङ है। गाह्रो छ केटा हो, के गर्ने, यस्तै छ अस्ट्रेलियाको लाइफ। जुरुक्क उठ्यो तुरुक्क मुत्यो।
त्यहाँ हाम्रो च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु हुन्छ। यति भन्दै बिरामी बाई बाई नेपाल भोलिको भिडियोमा भेटौँला है त।